बुबा आमाहरू, हजुरआमाहरू, यहाँहरूबाट हामीले आशिष गर्नका निमित्त प्राप्त गर्नको लागि हामीले एउटा सानो कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रममा म यहाँहरूको उपस्थितिलाई हार्दिक स्वागत अभिवादन गर्दछु। सर्वप्रथम म ज्योतिर्मय सामुदायिक अध्ययन केन्द्रको सञ्चालक समितिको तर्फबाट, आयोजक समितिको तर्फबाट क्षमा याचना गर्न चाहन्छु। हामीले 11 बजेको समय तोक्यौँ। विविध कारणले हामीले समयमा कार्यक्रम शुभारम्भ गर्न सकेनौँ। खास गरी हाम्रा प्रमुख अतिथिज्यू विशेष कारणले गर्दा ढिलो हुँदै हुनुहुन्छ, त्यस कारणले हामी ढिलो भयौँ। त्यसको निमित्त म क्षमा याचना गर्दछु। उहाँ आउँदै हुनुहुन्छ, म बाटामा छु भन्नुभएको छ। म सर्वप्रथम त यहाँ हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई हाम्रो अगाडि राखेको बेन्चमा, कुर्सीमा आएर बस्नको लागि अनुरोध गर्छु। म यस क्रममा पछि नाम त लिइ नै हाल्छु, फेरि म एकपल्ट खगेश्वर आचार्यज्यूलाई यहाँ अगाडिको कुर्सीमा ल्याएर राखिदिनुको लागि म उहाँको अभिभावकसँग अनुरोध गर्छु। कलाधर रिमालज्यू उहाँ अगाडि मञ्चमा नै हुनुहुन्छ। हाम्रो स्वयंसेवक साथीहरू अध्यक्षज्यू।
नवदुर्गा भगवतीको कृपाबाट हुनुपर्ने आशीर्वादका कुराहरू हाम्रा अभिभावकहरू मान्यजनको हातबाट निधार हामीले निहुर्याएर उहाँहरूले हामीलाई आशीर्वाद दिने जुन हो, जुन त्यो भावना हो, त्यो भावनाका बारेमा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यसमा हामीले भन्ने गरेका छौँ, हामीले अहिले परम्परागत शास्त्र सम्मत हिसाबबाट धेरै अघि कथा पुराणहरूमा पनि चाहिने भएर आएको त्यो चाहिने छ आशीर्वाद छ, त्यो यो हो। आयु द्रोण सुते श्रियम दशरथे, अभिभावकहरूले आयु द्रोण सुते श्रियम दशरथे, द्रोणाचार्यका छोराहरूको जस्तो दीर्घ चिरञ्जीवी आयु होस्। श्रियम दशरथे महाराजा दशरथको जस्तो श्री सम्पत्ति चाहिने होस्। आयु द्रोण श्रियम दशरथे शत्रु राज भगवान रामचन्द्रले रावण जस्ता महाबली महा चाहिने त्यस्ता किसिमका राक्षसहरूलाई चाहिँ मारेर एउटा धर्मको स्थापना चाहिँ गर्नुभएको। त्यस्तै चाहिने सूर्यम शत्रुक्षम राघवे भगवान राममा भएको शक्ति चाहिने प्रदान गरून्। शत्रुक्षम ऐश्वर्यम नौसे धनी मध्येमा धेरै किसिमका राजाहरू नौस राजा चाहिने हुनुहुन्थ्यो, त्यो उहाँ ज्यादै धन हुन्थ्यो। त्यसो भएको हुनाले गर्दाखेरिमा नौस राजाको जस्तो चाहिने सुसम्पन्नता हो भनेर त्यो सम्पूर्ण कुरा भइहाल्ने कुरा होइन, तर त्यसको आशीर्वादले गर्दाखेरिमा केही न केही त्यो प्रभाव परेर वृद्धहरूले आफ्ना मान्यजनहरूले दिएको आशीर्वाद वचन परिपूर्ण चाहिने हुनसक्छ। श्रीम र शत्रुक्षम राघवे ऐश्वर्य गति पवने, सबैभन्दा छिटो हिँड्ने वेगवाला चाहिने वायु हो, वायुको जस्तो गति चाहिने हो। आयु द्रोण सुते श्रियम दशरथे शत्रुक्षम राघवे ऐश्वर्यम नौसे गति पवने मानन्छ दुर्योधने। राजा दुर्योधन र पञ्चपाण्डवहरूको बिचमा आपसी द्वन्द्वबाट धेरै महाभारत भएको छ। त्यतापट्टिको गुण अवगुण पनि नगइकन तर जुन रणमा चाहिने के अरे द्रोण के अरे आयु द्रोण सुते श्रेयम दशरथे शत्रुक्षम राघवे ऐश्वर्यम नौसे गतिश पवने मानिन्छ दुर्योधनले। दुर्योधनले जुन मान चाहिने पाएका चाहिने थिए त्यो किसिमको मेरा सन्तान मेरा चाहिने मैले आशीर्वाद दिने मेरा सम्पूर्ण कुराहरूलाई त्यो आदर चाहिने पुगोस्।
हस्तान्तरण गर्ने काममा आर्जु बगाले, विद्यार्थी हार्दिक पौडेल र प्रवेश कुमारी सम्मानित व्यक्तित्वहरू हुन्। अब यसपछि म हाम्रो मञ्चमा आमन्त्रण गर्न चाहन्छु श्री रोपन राज घिमिरे, नेका सभापति रत्ननगर। श्री पेन छैन त्यहाँ? पेन ल्याउनु भयो। विशिष्ट अतिथिहरूको तर्फ यहाँ अनुरोध गर्नुहोला।
उद्घोषकज्यू, यस शुभकामना आदान प्रदान तथा वयोवृद्ध वृद्ध छात्र छात्रालाई सम्मान गर्ने यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि चितवन क्षेत्र नम्बर 2 का माननीय सांसद श्री शेषनाथ अधिकारीज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्मानित व्यक्तित्वहरू, विभिन्न राजनैतिक दलबाट पाल्नुभएका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै आउनुभएका अतिथिज्यूहरू, संस्थापक आजीवन सदस्यज्यूहरू, पत्रकार एवं सम्पूर्ण उपस्थित बा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई सामुदायिक ज्योतिर्मय सामुदायिक अध्ययन केन्द्रको सदस्य मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो यो संस्थाको तर्फबाट हार्दिक स्वागत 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 अभिवादन टक्र्याउन चाहन्छु। स्वागत मन्तव्यको क्रममा यहाँ उभिसकेपछि संस्थाको स्थापना कहिले भयो र त्यस संस्थाले के के काम गर्यो जानकारी गराउन सान्दर्भिक ठान्दछु। हाम्रो यो ज्योतिर्मय सामाजिक संस्था 2067 सालमा स्थापना भएको हो। यो संस्थाले झन्डै झन्डै 6 वसन्त पार गरिसक्दा हामीहरूले आय आर्जन सम्बन्धी 20वटा समूहहरू सञ्चालन गरिरहेका छौँ। त्यस्तै गरेर जिल्ला शिक्षा कार्यालय र रत्ननगर नगरपालिकासँग समन्वय गरेर विभिन्न खालका सेवामूलक तथा आयमूलक तालिमहरू सञ्चालन गरिसकेका छौँ। नेतृत्व विकासको तालिम गरिसकेका छौँ। तीज विशेष कार्यक्रम पनि हामीले गरिसकेका छौँ। त्यस्तै गरेर जिल्ला शिक्षा कार्यालय चितवनसँग समन्वय गरेर अब अहिलेको युगमा कोही पनि निरक्षर रहनु हुँदैन भन्ने उद्देश्यका साथ हाम्रो यस संस्थाले रत्ननगरका 1 देखि 7 नम्बरका वडाहरूसँग सदर समेत सहकार्य गरी साक्षरता कार्यक्रम पनि सञ्चालन गरिसकेका छौँ।
धन्यवाद। अब यसपछि तर्फबाट छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनुको निमित्त राधा घिमिरेज्यूसँग अनुरोध गर्दछु।
सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिगणहरू, विभिन्न सङ्घ संस्था तथा राजनीतिक पार्टीबाट पार्नुभएका प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र आयाजन समूहको तर्फबाट विजया दशमी तथा शुभ दीपावली 2073 को शुभ अवसरमा सम्पूर्ण महानुभावहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
साँच्चै सिकारुहरूबाट सिक्नुपर्ने भयो। सिकारुहरूको झन् मिठो हुँदो रहेछ। धन्यवाद। अब यसपछि हामी जसको छायामा अहिले बसिरहेका छौँ, ज्योतिर्मय सामुदायिक सामाजिक संस्थाको भवनको छायामा, यसका अध्यक्षज्यूले हामीलाई यतिन्जेलसम्म यो घर बस्न दिइरहनु भयो। यो सञ्चालन गर्न सामुदायिक अध्ययन केन्द्र सञ्चालन गर्न दिनुभयो, त्यसको निमित्त म कृतज्ञता ज्ञापन पनि गर्दछु। अब हामी नयाँ भवनमा सर्ने प्रक्रियामा छौँ र केही गुनासाहरू पछि राख्नु पनि छ। अनि हामीलाई छाया प्रदान गर्ने संस्थाकै अध्यक्षको घर अधुरो भएर पार्टी जस्तो बनेको छ। अर्को अर्थ नलागोस्, पार्टी नै छ अहिले यो। म उहाँलाई शुभकामनाका यसै गरी छोटो सिकारुले जस्तै त उहाँ त सिकाउने मान्छे हुनुहुन्छ। हाम्रो वडाका यस वडा अहिले त त्यो बसाइ सर मास्टर पनि जानुभएको छ, तर अलिअलि छ यो अलिअलि पनि यतातिर। डाक्टर बसन्त अधिकारीज्यू, उहाँलाई छोटो संक्षिप्त रूपमा।
सबैभन्दा पहिले म आफ्ना कुराहरू राख्नुभन्दा पहिले हालै 2073 सालको नजिकै आइरहेको बडा दशैं तथा शुभ दीपावली प्लस छठ पर्व लगायत सम्पूर्ण महत्त्वपूर्ण चाड पर्वहरूको पावन अवसरमा म ज्योतिर्मय सामुदायिक संस्थाको तर्फबाट र मेरो संस्था लाइसेन्स इन्टरनेसनल मोडल स्कुलको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। यहाँहरूलाई यस वर्षको दशैंले हाँसो ल्याओस्, दुःख सबै हराओस् र सबैप्रति सद्भाव र सबैलाई माया गर्ने, अन्यायको विरोध गर्ने, न्यायको पछि लाग्ने जस्ता महत्त्वपूर्ण कुराहरू यस बडा दशैंले हामीहरूलाई दिनेछ भन्ने आशा गर्दछु। र आदरणीय माननीय सांसदज्यूलाई म छोटकरीमा केही कुरा अनुरोध गर्न चाहन्छु।
दाजु हामी सबैको काखको व्यक्तित्व हुनुहुन्छ। उहाँहरूलाई यस ठाउँको बारेमा उहाँलाई मैले एकदम धेरै डिटेलमा तलबाट ग्राउन्डिङ गर्नु जस्तो लाग्दैन मलाई। उहाँलाई हामीप्रति धेरै कुरा थाहा छ। र यो ज्योतिर्मय सामाजिक संस्था धेरै पुरानो संस्था हो। यसले देख्दा यस्तो देखिए पनि यसले समाजका विभिन्न तत्त्व, विभिन्न तह र वर्गका मानिसहरूलाई बराबरी रूपमा यसले सेवा प्रदान गर्दै आइरहेको छ। हाम्रो दिदीबहिनीहरूको सानो सभा, सानो काम पनि यहीँ गर्नुहुन्छ। हामी खुसी छौँ। स्वास्थ्य समिति पनि पहिला यहीँ सञ्चालन हुन्थ्यो र हरेक कार्यक्रमको स्टार्टिङ ओरिजिन भन्छ र ओरिजिन बिन्दु चाहिँ यही ज्योतिर्मय सामाजिक संस्था हो। र हामीले भवन निर्माण गर्ने क्रममा गत साल देउसी भैलो पोहोर साल अगाडि साल जस्तो लाग्छ मलाई देउसी भैलो खेलियो र ज्योतिर्मयमा रत्ननगर 7का हरेक घर, त्यसका हरेक व्यक्तित्व, हरेक महानुभावहरूको यसमा अत्यन्त ठुलो योगदान छ। म नाम पढेर सुनाउन चाहन्थेँ तर म फर्मुलाभित्र परेको छु, त्यसका नाम पढ्दा यहाँ धेरै समय लाग्छ। त्यसैले म के भन्न चाहन्छु भने जो पनि यस संस्थामा यो वार्डमा बस्नुहुन्छ तपाईँहरूलाई धेरै माया गर्नुभएको छ र यसले पनि आफूले सके अनुसारको सेवा गर्दै आएको छ। तर म नढाँटिकन भन्नुपर्दा अहिलेका केही महिनाहरूमा मैले यस संस्थामा जति सेवा दिनुपर्ने हो त्यो मैले दिन सकेको छैन, किनकि विभिन्न कारण मेरो आफ्ना व्यक्तिगत बाध्यताहरू, मेरो चाहिँ एउटा व्यस्तताले गर्दा मैले टाइम दिन सकेको छैन। तैपनि मैले अझै पनि यो भवन निर्माण गरेर यसलाई सकेर अब अरू साथीलाई पालो दिन पाए हुन्थ्यो भन्ने म एकदम आतुरमा छु। मैले यस वडाका धेरै उच्च व्यक्तित्वहरूसँग सल्लाह गरिसकेको छु। अब म मेरो चाहिँ नेतृत्व हस्तान्तरण गर्न चाहन्छु। मैले यहाँ टाइम दिन सकिनँ र अरू विभिन्न कारणले गर्दा म टाइम दिन सकिनँ भएर उहाँहरूसँग सल्लाह गरेको छु। र म उहाँहरू के भन्नुभएको छ भने पख्नुहोस् पख्नुहोस्, कमसेकम यो भवन बनाएर सकेर त जिम्मा लगाउनुहोस् भनेको हुनाले म अहिले पनि अडिरहेको हुँ। र यो भवनमा गत वर्ष रत्ननगर नगरपालिका को तर्फबाट 1,50,000 र देउसी भैलोबाट करिब करिब 90बाट 95,000सम्म पैसा आएको थियो। त्यसकै आधारमा हामीले यता यो बनायो, माथि बनायो र माथि बनि नसक्ने हामीले जस्ता अनेक राख्यौँ, किनभने त्यो नराख्दा सबै कुरा झ्यालहरू कुहिने धेरै समस्याहरू मैले हामीले त्यसलाई एउटा छातासँग राखेका छौँ। अब आगामी दिनमा म रत्ननगर नगरपालिकालाई म यस संस्थाको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस संस्थाको हाम्रो नारायणजी हुनुहुन्छ, उहाँको पनि हाम्रो अहिले हामीसँग हुनुहुन्न मोहन सर, उहाँको पनि यसमा त्यत्तिकै योगदान छ। किनकि यो संस्थामा हाम्रो आदरणीय बाबा हुनुहुन्छ रामचन्द्र बुवा, हाम्रो लालमणि भण्डारीजी हुनुहुन्छ, चक्रपाणी दाई हुनुहुन्छ, लगायत यहाँ यस्ता व्यक्तित्वहरू थुप्रै हुनुहुन्छ, उहाँहरूको यस संस्थाप्रति ठुलो योगदान छ। र म अब के भन्न चाहन्छु भने मैले आजका दिनसम्म जति गर्न सके, राम्रो गरे नराम्रो गरे, त्यो केलाको जिम्मा तपाईँहरूको। अबका दिनहरूमा अब नयाँ नेतृत्व संस्थालाई प्राप्त भएको छ, नयाँ नेतृत्वलाई साथ तयार हुनु पर्यो र यो संस्था जसरी अहिलेसम्म चलिरहेको छ त्यसरी यो संस्था अगाडि चलोस् जाओस् भन्ने म शुभेच्छा प्रकट गर्न चाहन्छु।
पोखराबाट विक्रम सम्वत 1974 साल असोज महिनामा जन्मनुभएकी तपाईँ खगेश्वर आचार्यले झन्डै एक शतक जीवन सफलतापूर्वक पार गर्नुभएकोमा बधाई ज्ञापन गर्दछौँ। आफ्ना पति गजाधर आचार्यसँग 2027 सालमा यस स्थानमा आई आफ्ना 3 छोरा, 2 छोरी, 9 नाति, 4 नातिनी सहितको शिक्षा दीक्षा र मार्गदर्शन गर्न पुर्याउनु भएको योगदानको हार्दिक सम्मान गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। शुभ विजयादशमी 2073 को अवसरमा यहाँबाट आशिष मिलिरहने आशा गर्दै यहाँको सुस्वास्थ्य र दीर्घ जीवनका लागि नवदुर्गा भवानीसँग प्रार्थना गर्दछौँ।
सबैले सम्मान गरेका छन्, दीर्घायु पनि कामना गरेका छन् आमा।
ल यस्तै लिउँ त आमा, यसै लिउँ त आमा, हो यसै लिउँ त।
ल एकछिन।
कलाधर,
यतापट्टि भए भए बेस हुन्थ्यो, यो मञ्चसहित आउने गरी गरिदिए भए।
कलाधर अगाडि बढ्ने, आमालाई यस्तो गर्नु, त्यो चाहिँ तेरीको बिरामी भएर घर गयो।
बधाई छ हजुरलाई, आशीर्वाद मिलिरहेको समाजलाई दीर्घायुको कामना गरेका छौँ हामी सबैले। फेरि।
तेरी महतो जो उहाँ बिदा भएर यार बिरामी भएर बिदा भएर जानुभएकोले उहाँको चाहिँ अब हामी पुर्याइदिने काम गर्छौँ।
आज रत्ननगर नगरपालिका वडा नम्बर 7 स्थित सामुदायिक अध्ययन केन्द्रद्वारा सम्मान कार्यक्रमका सभा अध्यक्षज्यू, आजको प्रमुख अतिथि नेपाली काङ्ग्रेसका एवं क्षेत्र नम्बर 2 का सभासद दाजु शेषनाथ अधिकारीज्यू, त्यसै गरेर यस कार्यक्रममा अतिथिको रूपमा पाल्न हुने विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरू, रत्ननगर नगरपालिकाका पूर्व मेयर साहब, वर्तमान नै भन्नुपर्छ, अहिलेसम्म चुनाव भएको छैन। त्यसै गरेर यस कार्यक्रममा आफ्नो संस्थाको तर्फबाट अतिथिको रूपमा रहनुभएका सम्पूर्ण अतिथिगण र ज्योतिर्मय आमा समूहका सम्पूर्ण दिदीबहिनीहरू र यस कार्यक्रमलाई सफल पार्नका लागि आउनुभएका सम्पूर्ण सहभागी मित्रहरू, पत्रकार बन्धु सम्पूर्णमा म नेकपा एमाले जिल्ला कमिटी चितवनको तर्फबाट, महिला सुरक्षा दबाव समूह चितवनको अध्यक्षको तर्फबाट र हस्तान्तरण गर्दै गरेको बाल विकास संस्थाको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा विजय दशमीको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी अहिले 21 शताब्दीमा आइसकेका छौँ। सत्यको लागि असत्यको, सत्यको लागि जुन खालको यो विजय दशमी मनाइरहँदाखेरि हामीले यसलाई सत्यलाई प्रयास गरेर संसारमा दसैँलाई राम्रो किसिमले मान्दै जाँदा पनि त्यो कालमा पनि महिलाहरूको अस्तित्व चाहिँ एकदमै बढेको जस्तो अनुभूति मलाई लाग्छ। किनभने सारा पुरुष ईश्वर सबैले नसकेको काम दुर्गा भवानी महिलाले नै गरेर आज हामीले विश्वमा बडा दसैँ मनाइरहेका छौँ। वास्तवमा यो एक किसिमले भन्यो भने महिलाहरूको चाड जस्तो मलाई लाग्छ। तर पनि आज हामी 21औं शताब्दीमा आइसक्दा पनि देशले कोल्टो फेरिसकेको छ। देशले 25वटा मन्त्रालय राख्दा पनि नपुगेर पशुपक्षी मन्त्रालय गठन गरेको छ र अब पशुहरूको वध गर्नु हुँदैन है। हामीले जन्माएको बच्चा जस्तो माया लाग्छ, जनावरले जन्माएको बच्चा पनि त्यतिकै माया गर्नुपर्छ र यसलाई नष्ट गर्नु हुँदैन, यसलाई लोप हुन दिँदैन भनेर विभिन्न खालका सङ्घ संस्थाहरू रहिरहेको र अगाडि बढेको अवस्थामा सबैभन्दा पहिला चाहिँ सबैजनाले सादा भोजन गर्नु पर्यो। अब वस्तु भनौँ न पशुहरूलाई चाहिँ वध गर्ने कार्यक्रम अन्त्य हुनुपर्छ। किनभने जबसम्म हामीले यस्तो कुरालाई अगाडि बढाउन सक्दैनौँ, हामी समाजमा कहिले पनि अगाडि बढ्न सक्दैनौँ। वास्तवमा नेपालमा भूकम्प जाने एउटा डरहरू उदाहरणको लागि एउटा त्यस्तो खालको प्रकृति, किनभने नेपालमा धेरै नै वस्तुहरूको हत्या भएको हुनाले त्यो वस्तुहरूलाई चाहिँ एउटा श्राप दिएको हुनाले धेरैभन्दा धेरै नेपालमा चाहिँ भूकम्प जान्छ भन्ने खालका कुराहरू पनि अहिले मिडियामा आइरहेको र पत्र पत्रिका हामीले देख्ने गरेका छौँ।
महोदय, कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथि एवं यहाँ सम्मानित हुनुभएका वयोवृद्ध आदरणीय बुवा आमाहरू र ज्येष्ठ नागरिकहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण राजनीतिक पार्टीका नेता साथीहरू र सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, समय धेरै छोटो छ। मैले यहाँ यी तीनवटै पर्वहरू जो हिन्दूहरूले मनाउने गर्छौँ, तीनवटै पर्वहरू सत्यले असत्यको माथि विजय गरेका पर्वहरू हुन्। यी पर्वहरूमा मैले के मात्र भन्न चाहेँ भने यी पर्वहरूको आशीर्वादले हामी सबै सुस्वास्थ्य हौँ, उत्तर उज्जवल प्रगति गर्न सकौँ। यो हाम्रा जनताहरूलाई मैले भनिरहेको छु भने अहिले राजनीतिक पार्टीको तर्फबाट बोलिरहँदा नेपालमा सञ्चालित ठुला राजनीतिक पार्टीहरूका ठुला ठुला नेताहरू या क्रमले अगाडि रहेका नेताहरूको दिमागमा राक्षस रूपी सोच अन्त भएर गयो र उनीहरूमा देवी रूपी या दैत्य रूपी सोच पलाओस् र नेपालको संविधानलाई कार्यान्वयन गर्नको लागि अगाडि बढ्न सकुन्। यो कुरो हाम्रो सभासदहरूले, नेपालमा रहेका सबै गल्ली गल्लीका जनताहरूले, नेपालका ठुला नेताहरू जो राजनीतिमा म र मेरो परिवार, मेरो पार्टी भनेर राजनीति गरिरहेका छन्, अब त्यो अवधि छैन। म र मेरोलाई भुलेर मेरो देश र हाम्रो देश भन्ने सोचलाई अगाडि बढाएर यो देशलाई संविधान कार्यान्वयन गर्दै विकासको बाटोलाई गरेर अगाडि बढ्नुपर्छ। भाषण।
वार्डमा रहनुभएका आमा, दिदीबहिनी, सम्पूर्ण दाजुभाइहरूलाई र आज यो ज्योतिर्मय सामाजिक संस्था खास तपाईँको यो 2028 सालदेखि यो जीवन ज्योति क्लबको नामबाट विकसित हुँदै परिमार्जन हुँदै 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 यो ज्योतिर्मय संस्थाको रूपमा आज हामीले पाएका छौँ। यही ठाउँ हो जीवन ज्योति 2028 सालमा हामी यही ठाउँमा भलिबल खेल्थ्यौँ। यही चक्रपाणी सर अग्लो भागमा सर्ट हान्नुहुन्थ्यो, हामी रेजर गर्थ्यौँ। आज त्यही चक्रपाणी सर यहाँ उद्घोषक भइरहनु भएको छ र मलाई खुसी लागेको छ। यसको एउटा विकास, यस्तो एउटा क्रम बढ्दो छ र यसले विभिन्न क्षेत्रमा यसले चाहिँ एउटा राम्रा राम्रा कामहरू गरेको देख्दा ज्यादै खुसी लागेको छ। जस्तो न्याय नपाए गोर्खा जानु, विद्या नपाए काशी जानु भन्ने एउटा उखान छ। यो ज्योतिर्मय सामुदायिक अध्ययन केन्द्रले के गरोस् भने रत्नगरको मात्रै होइन, चितवनकै कुनै पनि कुराहरू, जस्तो कुनै चाहिँ भौतिक कुराहरू, कुनै पनि पोर्टफोलियोका कुराहरू, कुनै कुराहरूमा कन्फ्युजन भयो भने कहाँ सोध्ने त भन्दा सामुदायिक अध्ययन केन्द्र यो चाहिँ ज्योतिर्मयमा सोध्नुपर्छ भन्ने एउटा चाहिँ यसले चाहिँ आफ्नो एउटा स्थापना गरोस्। जस्तो।
अघि नै दाइले भनिसक्नु भएको छ, सिकारुहरूले राम्रो गर्छन्, म पनि सिकारु लिएर बोल्नको लागि म थोरै राम्रो गरेर जान प्रयास गर्छु। आजको यस ज्योतिर्मय सामुदायिक अध्ययन केन्द्रबाट आयोजित शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष महोदय, चितवन जिल्ला क्षेत्र नम्बर 2 का माननीय सभासद शेषमणि दाई, भूपेन्द्रजीले भने जस्तो बाँकी सबै लेडिज एन्ड जेन्टलमेनहरूलाई म रत्ननगर नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार टक्राउँछु। वास्तवमा मैले यहाँ आइसकेपछि ज्योतिर्मय सामुदायिक अध्ययन केन्द्रको बारेमा धेरै कुरा थाहा पाएँ। यसभन्दा अगाडि पनि शान्ति म्याडमले यसको विषयमा धेरै कुरा भनिसक्नु भएको थियो। नगरपालिकामा आएर के गर्ने, यसलाई कसरी विकास गर्ने, यसलाई कसरी उत्थान गर्ने भनेर चाहिँ पटक पटक माग राखिरहनु भएको छ। अघि नै भनिसक्नुभयो, मैले तपाईँहरूको माग सुन्नको लागि बस्नुपर्छ भन्नुभयो। मैले धेरै माग सुनिसकेको छु र यो संस्थाले के गर्नुपर्छ भन्ने विषयमा पनि एक प्रकारको सोच विकास भइसकेको छ। र यो संस्थाले जुन सामाजिक विकासमा टेवा पुर्याएको छ, त्यसले नगरपालिकाको सामाजिक विकासमा धेरै नै टेवा पुगेको छ। हजुरहरूले महसुस गर्नुभएको छ होला, आजभन्दा लगभग 20 वर्ष अगाडि चाहिँ नगरपालिकालाई चाहिँ सामाजिक विकासको चाहिँ केन्द्रको रूपमा कसैले पनि लिँदैन थिए। नगरपालिका भनेको चाहिँ मुख्यतया एउटा फोहोर मैला व्यवस्थापन गर्ने चाहिँ निकाय हो, त्यस पछाडि गएर सडक बनाउने निकाय हो, बिजुली लाइन विकास गर्ने निकाय हो, अथवा चाहिँ अन्य भौतिक पूर्वाधार विकास गर्ने निकाय हो भन्ने रूपमा जनताले सोचिरहेको अवस्थामा विशेष गरेर चाहिँ लोकतन्त्रको प्राप्तिपछि पुनर्स्थापना पछाडि जसरी चाहिँ नगरपालिकाले एउटा चाहिँ लक्षित कार्यक्रममा महिला, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक सबैलाई चाहिँ सम्मान गर्दै अगाडि बढेको छ। आजकल जनमानसमा के परेको छ भने नगरपालिका भनेको एउटा सामाजिक विकासको पनि अड्डा हो भन्ने चाहिँ कन्सेप्ट परेको छ। र हाम्रो नगरपालिकाको सामाजिक विकास गर्ने जुन अभियानमा यो केन्द्रले ज्योतिर्मय सामुदायिक अध्ययन केन्द्रले चाहिँ जुन योगदान गरेको छ त्योप्रति नगरपालिका हार्दिक आभार प्रकट गर्न चाहन्छ। यसभन्दा बढी म हजुरहरूलाई के चाहिँ आज भर्खरै चाहिँ सम्मान हुनुभएका बुवा आमाहरूलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु। विशेष गरेर 51-52 चाहिँ साल पछाडि चाहिँ नेपालमा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने एउटा जुन अभियान आयो, यो अभियानले गर्दाखेरि सानै भए पनि, थोरै नै भए पनि राज्यले हामीलाई माया गरेको छ भनेर चाहिँ हाम्रा बुवा आमाहरूको, हाम्रा हजुरबा हजुरआमाहरूको चाहिँ आत्मसम्मान बढेको छ। त्यो आत्मसम्मानले उहाँहरूलाई चाहिँ जिउने इच्छाहरू चाहिँ बढाएको छ, त्यो जिउने जाँगर बढाएको छ, चाहिँ सबैप्रति मायाको भावना चाहिँ बढाएको छ। एकचोटि यसरी नै चाहिँ बुवा आमालाई चाहिँ बछौलीमा सम्मान गर्ने क्रममा मैले आमा धेरै बाँच्नु होला भन्दाखेरि आमा धेरै रुनुभयो। त्यस कारणले गर्दाखेरि अहिले सम्मान भइसक्नु भएका र सम्मान हुने बुवा आमाहरूलाई म त्यही त भन्दिनँ, तर सकेसम्म धेरै बाँच्नुहोस्, बाँचे जति चाहिँ स्वस्थ भएर निरोगी भएर बाँच्नुहोस्। राज्यले तपाईँहरूलाई माया गरिसकेको छ, माया गर्ने प्रयास गरेको छ, आफ्नो परिवारको पनि माया पाउनुहोस्। त्यसको लागि धेरै धेरै शुभकामना।
संक्षेपमा आफ्ना शुभकामना मन्तव्यहरू राखिदिन परिवृत्त म।
उद्घोषक मेरा आदरणीय गुरु चक्रपाणि सर, आज विजयादशमी शुभ दीपावली तथा छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान एवं वृद्ध वृद्धा सम्मान तथा विशिष्ट श्रेणीमा उत्तीर्ण हुने विद्यार्थीहरूलाई सम्मान गर्ने जुन कार्यक्रम राखेर आयोजित ज्योतिर्मय सामुदायिक संस्थाद्वारा आयोजित यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि चितवन क्षेत्र नम्बर 2 का सभासद श्री काशीनाथ अधिकारीज्यू, शेषनाथ अधिकारीज्यू, गल्ती गरेँ। त्यस्तै उपस्थित विशिष्ट महानुभावहरू, उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, विजयादशमी 2073 को पावन अवसरमा सम्पूर्ण यस वडावासी मेरा आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म कपुरखोरी माध्यमिक विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
के अरे शुभ विजयादशमी र शुभ दीपावलीको अवसरमा आयोजित यस कार्यक्रमका अध्यक्ष एवं आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, क्षेत्र नम्बर 2 का माननीय सांसद आदरणीय दाजु शेषनाथ अधिकारीज्यू र ड्यासमा आसीन विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू र यहाँ भन्नै पर्दाखेरि मलाई क ख समेत पढाउनु भएका र मलाई हात समातेर 1 2 3 देखाउनु हुने मेरा आदरणीय गुरु रामचन्द्र अधिकारीज्यूमा म प्रणाम र गुरुलाई ढोक गर्न चाहन्छु। आज हामी अघि नै मेरो सहपाठी नै हुनुहुन्छ भूपेन्द्र अधिकारी, उहाँले भनिसक्नु भएको छ 2028 सालदेखि नै यस ज्योतिर्मय जुन अहिलेको ज्योतिर्मय सामुदायिक अध्ययन केन्द्रबाट अहिले नाम चलेको छ भने त्यति बेला एउटा क्लबको नामबाट यो स्थापित हुँदै आएको र म पनि यही क्षेत्रमा नै यो ढुङ्गो माटो हावापानीमा खेलेको एउटा बालक जीवनलाई अहिले करिब करिब 60 वर्षको उमेरमा यहाँ आइपुग्दा यो विकासलाई देख्न पाउँदा र यो स्टेजमा दुई शब्द बोल्न पाउँदा म र मैले नेतृत्व गरेको नेकपा एमाले यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
द्वारा आयोजित विजयादशमी, शुभ दीपावली, छठ लगायतका पर्वहरूको सुखद उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्ने यस कार्यक्रमका अध्यक्ष तथा ज्योतिर्मय सामुदायिक अध्ययन केन्द्रका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय सभासद शेषनाथ अधिकारीज्यू, संस्थापक नगर प्रमुखज्यू, विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिहरू, साथै मञ्चमा संस्थागत हिसाबले या व्यक्तिगत सम्मानित व्यक्तित्वका हिसाबले यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महिला दिदीबहिनी तथा दाजुभाइ, मेरा बुवा आमाहरू सम्पूर्णमा म आफ्नो व्यक्तिगत तर्फबाट र म जुन हिसाबले यहाँ प्रस्तुत यहाँहरूको सामने भइरहेको छु, संस्थापक वडा र नेपाली काङ्ग्रेसको पनि नाम लिएर आदरणीय दाइले मलाई यहाँ उभ्याउनु भएको छ, त्यस संस्थाको तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई धेरै भन्नु छैन, धेरै लामो समय पनि भइसक्यो। यहाँ विशिष्ट व्यक्तित्वहरू यहाँ अगाडि मञ्चमा उपस्थित हुनुहुन्छ र आज यहाँ यसरी यो ठाउँमा बसेर केही कुराहरू राख्न अवसर दिनुभएकोमा म संस्थाका अध्यक्षज्यू लगायत सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय आमा बुवाहरू, मेरो आदरणीय गुरु पनि हुनुहुन्छ, मेरो बुवा पनि हुनुहुन्छ। म बुवा किन भन्छु भने उहाँ शिव अधिकारी सँगै पढ्थ्यौँ। त्यसरी सम्मानित हुने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, सबैलाई म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति सम्मान जाहेर गर्न चाहन्छु र विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। र अनि लक्ष्मी पूजाको र छठी माईको पनि यहाँलाई थाहा छ, दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। अहिले आएको छ यो पुरुष प्रधान देश, पितृसत्तात्मक राज्य भनिन्छ, तर अहिले हामी देवीहरूको पूजा गर्दैछौँ, महिलाहरूको पूजा गर्दैछौँ। त्यो पूजा बाहिर आवरण मात्र नभइकन घरबाट सुरु गर्नुपर्छ भन्ने खालको सन्देश पनि जाओस् भन्न चाहन्छु। किनभने दैत्यसुरलाई मार्नको निम्ति शिवजीले कालीको रूप प्रकट गरेको हामीले सुन्ने गर्छौँ। त्यो गरेर मात्रै त्यो असत्यमाथिको सत्यको विजय भएको छ। पुरुष देवताहरूले सक्नु भएन अनि महिला देवताहरू आउनुभयो गर्नुभयो र धन्य धान्यको चाहिँ प्रतिमूर्ति हाम्रो चाहिँ लक्ष्मी माता, जसले हामी पूजा गरेर हामी धन आर्जन गर्छौँ, सुख शान्ति आर्जन गर्छौँ। त्यस्तै तराईमा बस्ने दाजुभाइहरूले छठी माईको पूजा गर्नुहुन्छ, त्यो पनि हाम्रो बिचमा रत्नगरमा भव्यका साथ हुन्छ। त्यसरी हामी महिलामाथि कहीँ कतै राज्यले हिंसा गरेको पनि सुन्ने गर्छौँ र कहीँ समाजमा त्यस्ता खालका हिंसा हुने पनि सुन्ने गर्छौँ। तर हामी अहिले ती देवीहरू, ती माताहरूको हामी पूजा आराधना गर्दैछौँ, उहाँहरूबाट आशीर्वाद लिने कार्यक्रम चलेको छ। त्यसरी पनि हामी आज शुभकामना आदान प्रदान गरेको छौँ। त्यसैले हामी यो घरबाटै अहिले ज्योतिर्मय संस्थाको मैले अब व्याख्या गर्नुपर्दा अहिले धेरै कुराहरू स्वागत मन्तव्यमा राख्नुभएको छ। जस्तै आफूलाई यो ठाउँलाई ज्योति सर्न सफल भएको छ, मात्र नभइकन नगर हुँदै जिल्ला र देशमा जाओस् भन्ने हाम्रो शुभेच्छा पनि छ। र सोही अनुसारको काम गरिरहेको अवस्थामा सबैको साथ चाहिन्छ नै, त्यो साथको निम्ति हामी बसिरहेका छौँ र यसले अझै प्रगति र उन्नति गरोस्। त्यसैले यो बारेमा पनि हामीसँग कतिपय असहाय दिदीबहिनीहरू हुन्छ, गरिब हुन्छ, यहाँ सुकुम्बासी बस्ती छ, त्यहाँ कस्तो खालको हिंसा छ, या त गरिब हुनु आफैमा दुर्भाग्य त होइन, अनि गरिब हुनुको कारणले त्यहाँ कति खालका कस्ता खालका बाल बालिकामाथि गरिने व्यवहार र महिलामाथि गरिने व्यवहार के छ, त्यो पनि हामीले साँच्चीकै छिचल्दै गयौँ, मसिनो ढङ्गले हेर्दै गयौँ भने अनि मात्रै मात्र हामीले चाहेको सुन्दर समाज अनि हामीले चाहेको पूजा गरेको मात्र चाहिँ आफूलाई चाहँदा चाहिँ देवीहरूलाई पूजा गर्ने अनि आफ्नो चाहिँ जो पुरा भएपछि अनि गाली गर्ने, यो खालको परम्परा हामी हिन्दूवादीहरू मुक्त हुन जरुरी छ। म यो कुरा हामी दसैँ मनाउँदै गर्छौँ कि त्यो मनाइरहँदा हामीले कहीँ कतै गरिरहँदा हामी कतै राष्ट्रलाई कमजोर त बनाउँदै छैनौँ भन्ने खालको सोच पनि होस्। तर हामी सबै नेपालीहरू, हामी मेचीदेखि महाकालीका नेपालीहरू, ठिक छ, हामी राजनीतिक हिसाबले कहीँ कतै हौला, विचारका हिसाबले कहीँ कतै हौला, तर नेपाल रहे नेपाली रहे अनि एमाले, काङ्ग्रेस, माओवादी, मधेसी अनि हो नि होला, नभए राष्ट्रै नरहेको हुन्छ कि होइन? त्यसको निम्ति पनि सचेत हुनका निम्ति हामी के कामना गरौँ भने संविधान जारी होस्। हे दुर्गा भवानी माता, हे लक्ष्मी माता, कि पूजा गरेर त समृद्धि आउँदैन, मेहनतले गर्ने कुरा हो। हात र निगरा किनेर लक्ष्मी पूजा गरेर पैसा आउँछ, तर पनि लक्ष्मी राख्ने। र छठी माईलाई मैले भन्ने गरौँ कि एक सूत्रमा बाँधिएको नेपाल त्यो अटल रहिरहोस् र मेची महाकालीमा बस्ने, हिमाल र पहाड तराईमा बस्ने नेपालीको भावनामा कहीँ कतै पनि नआशा होस्, जहाँ हिजोदेखि पुर्खौँदेखि बसेका मान्छेहरूभित्र त्यो अटल विश्वास कायम होस् भन्ने शुभेच्छाका साथ र फेरि पनि विकास निर्माणमा हामी सबैको सहभागिता छ र ज्योतिर्मय चाहिँ सामुदायिक अध्ययन केन्द्रले जुन खालको अध्ययनलाई अगाडि बढाउन खोजेको छ, वास्तवमा अध्ययन बिना जीवन सार्थक हुँदैन। जो अध्ययन गरेन त्यो जीवनमा पछाडि पऱ्यो।
साल असोजमा लमजुङ जिल्ला पुरानोकोट गाविसमा पिता यदुनाथ खनाल, यदुनाथ ढुङ्गाना तथा माता यशोदा ढुङ्गानाको घरबाट जन्मनुभएका तपाईँ शिवलाल ढुङ्गानाले आफ्ना छोराछोरी नाति नातिनीहरूसहित सम्पूर्ण परिवार समाजको सर्वाङ्गीन उच्च सम्मान गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। शुभ विजय दशमी 2073 को अवसरमा यहाँबाट आशिष मिलिरहने आशा र विश्वास गरिन्छ। श्री धनञ्जय घिमिरेज्यू, रणप्रसाद, लमजुङ जिल्ला गाउँसर गाविस 3 बाहुन हामी उच्च सम्मान गर्छौँ। तपाईँले यस केन्द्रको संस्थापक आजीवन सदस्य बन्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै यो सम्मान पत्र प्रदान गरेको छ। पाउनु। शुभ विजयादशमी 2073 को अवसरमा यहाँबाट आशिष मिलिरहने आशा गर्दै यहाँको सुस्वास्थ्य र हाल सो भगवत ज्योतिर्मय सामुदायिक केन्द्रले सञ्चालन गरी हस्तान्तरण गर्नुभएकोमा कृतज्ञता ज्ञापन गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घ जीवनका लागि ईश्वरसँग प्रार्थना गर्दछौँ। ल, विक्रम सम्वत 1990 सालमा लमजुङ जिल्ला गाउँसर गाविसमा पिता गोपी वल्लभ घिमिरे को अवसरमा यहाँबाट शुभाशिष मिलिरहने आशाको विश्वास गर्दछौँ। विभिन्न लागि ईश्वरसँग प्रार्थना गर्दछौँ।
रामुलाई राखिदिउँ न राखिदिउँ। अहिले एकछिनपछि खान्छौ।
बहिनीहरूलाई अब भैँसीलाई पानी खुवाउने बेला भयो, छोराछोरीलाई खाजा खुवाउने बेला भयो, खाना पकाउने बेला भयो भनेर आतुर हुनुभएको छ। र त्यसैले हामीलाई मिठो मिठो छोटो छोटो कुराहरू सबै राखिदिनु होला भन्दै मेरो सांसद प्रमुख अतिथिज्यूलाई यो कुरा राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
भएर आउनुभएका चाहिने विशेष प्रमुख अतिथिजीहरू र अन्य आदरणीय व्यक्तित्वहरूमा मेरो नमस्कार चाहिनेछ। यहाँ धेरै समय गइसकेको छ, त्यसो हुनाले यो अवसरमा फेरि यसलाई विषयगत हिसाबबाट त्यसलाई अरू अगाडि बढाउनुभन्दा अब म के गर्न चाहन्छु भने यो बडा दसैँको उसमा र दीपावली छठको अवसरमा चाहिँ सबैलाई शान्ति मिलोस्, सबैमा सद्भाव रहोस्, एकता चाहिँ आओस् भन्ने कुराहरूको चाहिने आशा र चाहिने एउटा ऊ राख्दै म आफ्ना यी कुराहरू अन्त गर्दछु। हस्, सबैलाई
रणप्रसादको गरिमा बढाउनु भएकोमा बधाईका साथ सम्मान पत्र प्रदान गरिएको छ।
यता फर्काएर
श्री आर्जु बगाले, मलाई लाग्छ आर्जु बगालेज्यू यहाँ हुनुहुन्न।
टिका हुन्छ बाबुको त।
आर्जु बगालेज्यू, रामकृष्ण बगाले र सीता बगालेकी छोरी, उहाँ यहाँ हुनुहुन्न, उहाँको त्यो प्रमाणपत्र पठाउनेछौँ। अब यसपछि जिल्ला शिक्षा कार्यालयका प्रतिनिधि स्रोत व्यक्ति रामकृष्ण लम्सारज्यूलाई म शुभकामनाका दुई शब्दहरू राखिदिनको निमित्त अनुरोध।
कृष्णनाथ अधिकारीज्यू लगायत सम्पूर्ण अतिथिगण र उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम आज सम्मानित हुनुहुने आदरणीय बुवा आमाहरूमा हार्दिक नमन गर्न चाहन्छु। मैले यो सम्मान कार्यक्रम यस्तोमा चाहिँ मलाई प्रायः त्यो कार्यक्रम छोड्न मन लाग्दैन, किनकि मैले आफ्नो आमालाई चाहिँ धेरै सानोमा गुमाएको थिएँ। सायदै आमाको माया कस्तो हुन्छ भन्ने कुरा मैले थाहा पाइनँ। बुवा पनि चाँडै नै जानुभयो। त्यसैले पनि कहीँ कतै कुनै घरमा बुवा आमाप्रति अलिकति नकारात्मक व्यवहार भएको छ भन्ने लाग्यो भने असाध्यै पीडाबोध हुन्छ। अहिलेको परिवेश, छोराछोरीहरू विदेश र अन्यत्र घर वृद्धाश्रम जस्तो भइसकेको अवस्था छ।
जुन बेला हामीले छोराछोरीको सहाराको महसुस गर्छौँ, यो मेरो भविष्यको सहारा हो भन्दै गर्छौँ, तर त्यही समयमा आफ्ना छोराछोरीलाई टाढा राखेर तडपिरहेको अवस्था मैले देख्छु। होला आफूले आफ्नो बाबाआमालाई त्यो प्रकारको सेवा दिने मौका पनि नपाएर होला, त्यो देख्दा असाध्यै पीडाबोध हुन्छ। आज यो सम्मान कार्यक्रममा सहभागी हुन पाएको छु। फेरि पनि उहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु।
कार्यक्रमका सभापतिज्यू, आजका सबै आदरणीय अतिथिज्यूहरू, सम्मानित व्यक्तित्वहरू, पछि सम्मानित हुने व्यक्तित्वहरू र सहभागी दिदीबहिनी दाजुभाइहरू, भन्नै पर्छ। त्यसो भनिएन भने समस्या समाधान गर्नका लागि सहयोग पुग्दैन। म त भोट माग्न जाँदा आम निर्वाचनका बखत संविधान सभा त्यो बेलामा, अहिले व्यवस्थापिका संसद भनिन्छ, संविधान बनिसकेपछि भोट माग्न जाँदा पनि यहाँ यो काम गर्नुपर्छ तपाईँले भनेर चाहिँ नि मतदाताको तर्फबाट माग हुँदा मैले दुईटा कुरो भन्ने गरेँ। कतिलाई त यादै होला, कस्तो कडा स्वभावको मान्छे हो। पहिले त मलाई भोट दिनुहोस्, जिताउनुहोस्, त्यो हैसियतमा पुर्याउनुहोस्, अनि दोस्रो चाहिँ तपाईँहरूले मानसिक लगानी गर्नु, त्यसलाई जुन कुरो खाँचो हो त्यसलाई हर हमेसा दबाब दिनु। तपाईँहरूको मानसिक लगानी भयो भने अनि बल्ल मैले चाहिँ त्यसलाई समाधान गर्छु, त्यसलाई त्यो काम गरेर छ भनेर मैले धेरै ठाउँमा भनेको छु, घर दैलो गर्दा। अहिले पनि त्यही खाँचो छ। यस क्षेत्रमा विकास निर्माणका कामहरू प्रशस्त भएका छन्। मैले आफ्नो कुरो आफैले भन्न धेरै सान्दर्भिक हुँदैन, कति भए त्यो आम नागरिकले अनुभूत गर्ने कुरा, तर मेरो सामर्थ्यले भेटेसम्म, क्षमताले भेटेसम्म नेपाल सरकारबाट दोहन गरेर यस निर्वाचन क्षेत्र 2 नम्बरमा धेरै विकास निर्माणका कार्यक्रमहरू आएका छन्। दोहन शब्द दुहुनु, गाई जसरी हामीले दुहुन्छौँ, गाईलाई पालन पोषण गरेर मात्रै दुध हाम्रो कुँडेमा आउँदैन, गिलासमा आउँदैन, त्यसलाई दोहन गर्नुपर्छ, दुहुनुपर्छ। साह्रो रहेछ भने दह्रो नारी गरेर दुहुनुपर्छ। ठिक त्यस्तै सरकारसँग सम्पत्ति छ, सरकारसँग क्षमता छ भने त्यसको दोहन गर्नु। यदि लुलो नारी भयो भने सरकारको दोहन गर्न सक्दैन, यहाँ विकास निर्माण हुँदैन। सरकारले दुध दिने होइन, बजेट दिने, त्यो बजेटको दोहन गर्नु र त्यो दोहन गर्नलाई दह्रो नारी जति गर्नुपर्छ त्यो चाहिँ तपाईँहरूले जति दबाब दिनुहुन्छ त्यत्तिकै तपाईँहरूको प्रतिनिधिको नारी दह्रो हुन्छ, मुठी दह्रो हुन्छ, अनि त्यत्तिकै ठुलो सिर्का चाहिँ झर्न, अनि त्यसै कारणले चाँडो बाल्टी भन्छ। यो संस्थाको लागि सहयोग पुर्याउने मेरो पनि दायित्व, तर मैले अहिले यति सहयोग म गर्छु भनेर भनिहाल्न सान्दर्भिक मैले ठान्दिनँ। तर तपाईँहरूको रगत पसिना भिजेको यो संस्था प्रशंसनीय छ। यसमा कसरी सहयोग पुर्याउने हो? सांसद विकास कोष भनेर भनिन्छ, सांसद विकास कोष होइन, त्यो नाम बिगारेर सजिलोको लागि भनिएको हो। निर्वाचन क्षेत्र विकास कार्यक्रम र अर्को एउटा ठुलो कार्यक्रम छ जो अहिले यस पटकदेखि 3 करोड भएको छ, निर्वाचन क्षेत्र पूर्वाधार विकास विशेष कार्यक्रम। त्यो दुईटा कार्यक्रम अन्तर्गत त्यो दुईटा
4 सेकेन्ड लाग्यो।
आइरहेछ, त्यो दुईटा कार्यक्रम अन्तर्गत रकमहरू विनियोजित हुने हो र कार्यक्रममा जाने हो। त्यो सभासद योभन्दा पहिलेको सरकारले तलब भत्ता बढायो र यति बढाउने भनेर भन्यो, एकपल्ट मधेसमा हल्ला भयो, सारा सांसदहरूले धेरै लुटेर खाने भयो भन्ने भयो।
तर तात्विक रूपमा बढेन, हल्ला चाहिँ खुबै भयो, यति भयो। अनि अहिलेको सरकारले फेरि अर्कोपल्ट हल्ला गर्यो, यति यति बढाउने सरकारले हो, त्यो संसद सचिवालय। अनि यति यति बढाउने भनेर सारा पत्र पत्रिकामा दियो, त्यो बढेन। क्याबिनेटमा जाँदा, मन्त्रीमण्डलमा जाँदा मन्त्रीमण्डलले अहिले चाहिँ त्यसलाई पख्नुहोस्, त्यसलाई फन्कायो। पत्रिकामा बढ्यो, दुईपल्ट बढिसक्यो पत्रिकामा, तर तात्विक रूपमा सांसदका लागि बढ्यो। त्यो रियालिटी हो, त्यो वास्तविकता हो। धेरै लामो कुराहरू मैले राखेँ जस्तो मलाई लाग्दछ। र मैले भन्नुपर्ने कुराहरू या चर्चामा आएका कुराहरू मोटामोटी यिनै हुन्। लामै छोटो बोल्छु भन्दा भन्दै लामै कुरा राखेँ, त्यसका लागि चाहिँ नि म फेरि पनि क्षमा माग्ने स्थितिमा चाहिँ पुगेँ र मलाई यो अवसर दिनुभएकोमा हार्दिक धन्यवाद र तपाईँहरूले यति लामो समयसम्म पर्खेर बस्नुभएकोमा तपाईँहरूलाई विशेष बधाई दिँदै आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय हिन्द।
यसमा आसीन अन्य अतिथिज्यूहरू, उपस्थित सम्मानित महानुभावहरू, आजीवन सदस्यहरू, विद्यार्थी भाइ बहिनी, पत्रकार मित्र एवं हामीले निमन्त्रणा गरेका सम्पूर्ण जनहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसले शिक्षा, स्वास्थ्यका साथसाथै विभिन्न क्षेत्रमा, आय आर्जनका क्षेत्रमा, नेतृत्वको क्षेत्रमा काम गर्दै आइरहेको छ। विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। हामीलाई आफ्नो भवन नहुँदाखेरि धेरै समस्याहरू भइरहेको थियो। अहिले ज्योतिर्मय बाल विकास केन्द्र जुन शिक्षा कार्यालयबाट सञ्चालित थियो, हाम्रा बाबु नानीहरूको कमी भएको हुँदा उक्त बाल विकास केन्द्रको शाखालाई बैरिया माविमा स्थानान्तरण गरेपछि उक्त संस्था बाल विकास केन्द्रले हामीलाई हस्तान्तरण गरिसक्नु भएको छ। हामीले यस संस्थालाई जोगाएर यसमा हामीले धेरै लगानी गर्नु छ। शैक्षिक लगानी, भौतिक लगानी र समाज सुधारको लागि हामीले गर्नुपर्ने कामहरू धेरै छ। म आदरणीय प्रमुख अतिथिज्यूसँग विनम्रताका साथ अनुरोध गर्दछु, हाम्रा अगाडि हामीलाई जन्माउनको लागि खडा भएको ज्योतिर्मय सामाजिक संस्था जो चाहिँ 100 वर्षको वृद्ध व्यक्ति हाँस्दा जस्तो देखिन्छ त्यस्तै भएर हाँसिरहेको छ हाम्रो अगाडि। संस्थाहरू 5वटा संस्थाहरूलाई जिल्ला शिक्षा कार्यालय चितवनले सम्मान गरिरहँदा तेस्रो स्थानमा हामी पनि रहेर सम्मान पत्र पाएका थियौँ। यो कुरो म यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। यो केवल एउटा अध्यक्षले गरेको होइन, कार्य समिति मात्रै गरेको होइन, सल्लाहकार समितिले मात्रै गरेको पनि होइन। यो गर्नुहुने, यसरी यो संस्थालाई जिल्लामा चिनाउनुहुने, आफ्नो जिल्लामा तेस्रो स्थानमा नाम राख्छु। यो संस्थालाई जोगाउनको लागि, यसको मर्मत गर्नको लागि खानेपानीको अभाव छ।